Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। अहिले नेपाली आकाशमा मनसुनी बादल छाएको छ। निरन्तरको वर्षातले धेरै स्थानमा बाढी पहिरोको जोखिम पनि बढिरहेको छ। तराईका कतिपय जिल्लामा बाढीले वर्षेनी सयौं हेक्टर जमिन डुबान र कटानमा पार्ने गर्छ। यो प्राकृतिक घटनाले मात्रै होइन, केही मानवीय क्रियाकलापले समेत तराईमा कृषकका जमिन डुबानमा पर्ने गरेको छ। आज हामी कपिलवस्तुमा भारतीय पक्षले बनाएको महली सागर बाँधका कारण नेपाली भूमि डुबानमा परेको विषयमा चर्चा गर्दैछौँ।
हरेक वर्ष जस्तै यस वर्ष पनि कपिलवस्तु जिल्लाका तीन गाविसका जनताको खेती योग्य जमिन महली सागर बाँधका कारण डुबानमा पर्न थालेको छ। भारतीय पक्षले नेपाल भारत सीमा क्षेत्रमा बनाएको महली सागर बाँधले 300 हेक्टर भन्दा बढी नेपाली खेती योग्य जमिन डुबानमा पारेको छ। सो क्षेत्रका किसानहरू यस वर्ष पनि खेती गर्न नपाइने हो कि भन्ने चिन्तामा डुबेका छन्। केही वर्ष अघि भारतले नेपाल भारत सिमानामा बनाएको महली सागर बाँधले वर्षाको पानी रोक्दा नेपाली भूभाग डुबानमा परेको हो। सन् 1901मा नेपालको सहमतिमा बनाइएको पुरानो 5 ढोके बाँधको मर्मतका नाममा भारतले सधैँ त्यो बाँधको मर्मत सम्भार गर्ने भन्दै केही वर्ष अगाडि नयाँ बाँधको संरचना निर्माण गरेको थियो। बाँधकै कारण हुने नेपाली भूमि डुबानको विषयलाई लिएर कुरा उठ्दै आएको छ। भारतले भने बाँधको मर्मत मात्रै गरिएको जवाफ दिने गरेको छ। अहिले महली सागरमा सन् 1901मा बनाइएको पुरानो 5 ढोके बाँध, 2049 सालमा निर्माण थालिएको नयाँ 15 ढोके बाँध र 2 वर्ष अघि बनाइएको फ्ल्याङ्क स्केप गरी 3वटा बाँधका संरचना छन्। बाँध सदरमुकाम तौली हवादेखि करिब 10 किलोमिटर दक्षिण बेदौली गाविस 9 भगवानपुर गाउँ नजिकै पर्छ। विक्रम सम्वत 2049 साल फागुन महिनातिर नेपालको स्वीकृति नै नलिई महली सागर बाँधको निर्माण कार्य थालिएको थियो। सो समय नेपाल पक्षबाट तीव्र विरोध भएपछि उक्त बाँधको निर्माण कार्य रोकिएको थियो। निर्माण कार्य रोकिए पनि भारतीय पक्षले बनाइरहेको 15 ढोके बाँधको तटबन्ध नखोल्दा पानी भरिएर नेपालतिर फर्किएको छ। बाँध निर्माण थालेपछि नेपाली पक्षको तीव्र विरोध हुँदा कुनै पनि बाँधका संरचनाको निर्माण पूरा भने हुन सकेको छैन। केही दिनदेखिको वर्षाका कारण महली सागरमा यो वर्षायाममा पनि पानी जम्मा हुँदा नेपाली भूभाग डुबानमा परेको हो। भारतले बनाएको बाँधको तटबन्ध नखोल्दा सो क्षेत्र डुबानमा परेको स्थानीय बताउँछन्। बैदौली गाविसको लोहरौलीदेखि सीमा क्षेत्रसम्म र पश्चिमतर्फ बैदौलीकै भगवानपुरदेखि पूर्व रंगपुर गाविसको रंगपुर गाउँसम्म जताततै डुबान रहेको छ। ती क्षेत्रमा धान रोप्न तयार पारिएको खेत अहिले डुबानले गर्दा ताल झै बनेको छ। डुबानको यो समस्या आफूहरूले वर्षौंदेखि भोग्दै आएको स्थानीय कृषकहरू बताउँछन्। तर वर्षा मौसममा डुबान हुँदा सरकारी अधिकारीहरू सहानुभूति देखाउने तर हिउँद लागेपछि बिर्सने भएकाले समस्या जिउका त्युं रहेको स्थानीयको गुनासो छ।
सरकार से तो मांग किया जाता है हमारे लोग करीब 25 साल से, जबकि हाथी खाली चलत रही तब न्यायाधीश जो है आवत रहा, इसे सैर करे घुमाए, और जनता को मालूम कर रहा कि मैंने कितना परेशानी है, तब कहा जाता रहा कि हाँ साहब हमरे लोगों को परेशानी है, पानी की वजह से हमरे लोगों का पैदा ना हो पावत है, सूखा पड़ जाता है, दहा चला जाता है, सूखा चला जाता है। यह सब परेशानी जो है न्यायाधीश जब हाथी चलत रही, हाथी के वक्त में कहा जाता रहा।
रफिक जस्तै सीमावासी थुप्रै कृषकहरू यस क्षेत्रमा छन्, जसले वर्षेनी भारतीय पक्षको यो बाँधले निम्त्याएको समस्याको सामना गर्नु परिरहेको छ। रफिकको परिवारमा 14 जना छन्। उनको आय स्रोत भनेकै हाल पानीमा डुबेको 3 बिघा जमिनको उब्जनी हो। धान रोप्ने मुख्य समयमा खेतमा घुँडा घुँडा पानी छ। यस्तो डुबानमा पौडी खेल्न सकिएला, तर धान रोप्न सकिँदैन।
हो, हामी नेपालीको आयको स्रोत भन्नु नै 2-4 बिघा जमिनमा फलेको अन्न नै हो। त्यही अन्न फल्ने जमिनमा पनि छिमेकीले बाढी फर्काइदिए भने के गर्ने? निमुखा किसानको पहुँच सबैतिर पुग्दैन। यस्ता समस्या देखेका जिम्मेवारहरूले यो विषयमा चासो दिनुपर्छ र समस्या समाधानका लागि द्विपक्षीय वार्ता गरी विषय टुङ्ग्याउनुपर्छ। कपिलवस्तुमा किसानहरूले वर्षौंदेखि भोगिरहेको यो समस्या समाधानका लागि जिम्मेवार निकाय के भन्छ? थप सन्दर्भ लिएर हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी कपिलवस्तु जिल्लामा भारतीय पक्षले निर्माण गरेको महली सागर बाँधका कारण नेपाली जमिन डुबानमा परेको विषयमा केन्द्रित छौं। भारतले सिद्धार्थ नगर जिल्ला अन्तर्गत महली सागरमा बनाएको बाँधले नेपालमा यसपटक पनि 300 हेक्टर जमिन डुबानमा पारेको छ। 300 हेक्टर डुबानमा पार्दा 100 भन्दा बढी कृषक परिवार प्रभावित हुन्छन्। भारतीय पक्षको यो अल्प बुद्धिको कर्मले निरीह नेपाली कृषकहरूको घाँटी निमोठिरहेको छ अनि नेपाली पक्ष मात्रै तमासे बनिरहेको छ। यो हेर्नुहोस्। भारतले सिद्धार्थनगर जिल्लाको महली सागरमा बनाएको बाँधले वर्षेनी धेरै नेपाली भूभाग डुबानमा पर्दै आएको छ। बाँधका कारण नेपालका रंगपुर गाविसको रंगपुर र भैसहिया, बैदौली गाविसको भगवानपुर, कचरी हवा र लौहरौली तथा परसुइया गाविसको परसुइया गाउँका 300 हेक्टर खेतीयोग्य जग्गा पानीमा डुबेर प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। बाँधकै कारण उक्त क्षेत्रको सीमास्तम्भ नम्बर 553 र 554 पनि डुबानमा परेका छन्। बाँधमा पानी बढेका कारण भगवानपुरदेखि पश्चिम 1 किलोमिटर नो म्यान्स ल्यान्डमा पानी भरिएको छ। बढी पानीकै कारण सीमावर्ती नेपाल भगवानपुर र लौहरौलीका गाउँले भारततिर जान नसक्ने अवस्थामा छन्। उता भारतको सिद्धार्थनगर जिल्ला सोरतगढ़ थाना अन्तर्गत पर्ने महली सागरको बाँध हुँदै आवत जावत गर्ने यात्रुहरू प्रभावित भएका छन्। भारतीय पक्षले डुंगा चलाएर नागरिकहरूलाई वारीपारी गराएको छ। नेपाली भूभाग डुबानमा पर्दा किसानले लगाएको धान र गहुँ उत्पादन नै हुँदैन। 20-25 वर्ष यता कृषकले राम्ररी खेतीपाती स्याहार्नै पाएका छैनन्। 95% सम्म नोक्सानी बेहोर्दै आएका कृषकले वर्षेनी नोक्सानी बेहोरिरहेका छन्। कुनै वर्ष त बाली रोप्नु अगाडि नै खेत डुबानमा पर्ने हुँदा खेत बाँझो राख्नुपर्ने अवस्था आउँछ। यस वर्ष त ब्याटको बिउ समेत नष्ट हुने अवस्थामा पुगेको छ।
कहूँ कहूँ गटई भर पानी है, कहूँ कहूँ करिया भर पानी है और डुबान में पारू सबै झौरी पड़ गया हजुर। बढ़िया बहुत तेज से आया हजुर। हमन के गुंजाइश नहीं है कहूँ हमन के जान पड़े मन देशे परदेश भागे पड़ी है।
यता जिल्ला कृषि कार्यालयका निमित्त वरिष्ठ कृषि विकास अधिकृत खुर्सेद अहमद खाले कृषकहरू हरेक वर्ष यस्ता पीर मर्का लिएर आफू कहाँ आउने गरे पनि कार्यालयले केही गर्न नसकेको निरीहता प्रकट गरेका छन्। डुबानकै कारण सो क्षेत्रमा हरेक वर्ष धान र गहुँ खेती प्रभावित हुने गरेको खाँले जानकारी दिए।
त्यो डुबानले गर्दाखेरि किसानहरूको चाहिँ धेरै नोक्सानी भएको छ र किसानहरूले हामीलाई आएर चाहिँ धेरै गुनासो गर्नुभएको छ कि हाम्रो अहिले पानी त्यो बाँधबाट चाहिँ पानी आएर चाहिँ हाम्रो धान नोक्सान भएको छ र यता चाहिँ हिउँदमा अब पानी नपाउने, अहिले बर्सातमा आएर चाहिँ अत्यधिक पानी भएर चाहिँ खेती चाहिँ डुबान भएर चाहिँ नोक्सान भएको छ। अहिलेसम्म त हामी अब चाहिँ किसानहरूको लागि त्यहाँको हामी चाहिँ प्राविधिक ज्ञान दिइराखेको छु र त्यहीको लागि स्पेसल कुनै कार्यक्रम हामी अहिलेसम्म बनाएको छैन र अब हाम्रो चाहिँ त्यो माथि निकायमा चाहिँ हामी लेख्यो भने त्यस्तो आयो भने हामी चाहिँ प्रयास गर्छौँ।
सो विषयमा प्रतिक्रिया दिँदै कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी अब्दुल कलाम खाले अब कसरी डुबान समस्या हटाउने भन्ने विषयमा भारतीय समकक्षीसँग कुरा गर्ने जनाउनुभयो। राष्ट्रिय स्तरकै समस्या भएकोले आफूले तत्कालका लागि द्विपक्षीय बैठकमा डुबान समस्या हटाउन र बाँध खोल्नका लागि आवश्यक पहल गर्ने जानकारी दिएका छन्। उहाँले तत्काल सो क्षेत्रको अवलोकन गरी माथिल्लो निकाय र समकक्षीहरूसँगको बैठकमा सो विषय उठान गर्ने प्रज्ञ खाँले जानकारी दिए। भारतीयद्वारा निर्मित बाँध भएकाले आफूहरूले तत्कालीन रूपमा मात्रै पानी घटाउनका लागि पहल गर्न सक्ने उनको भनाइ छ।
पानी निकास गराइदिने हामीले रिक्वेस्ट गरेर उनीहरू टाइम टाइममा खोलिदिएपछि पनि समस्या समाधानहरू भएका छन्। कहिलेकाहीँ जुन चाहिँ अब हामीले भन्दाखेरि पनि उनीहरूको आफ्नो केही स्ट्राटेजी हो, त्यो पुरै हामीले भनेअनुसारको बाँधहरू त्यो फाटकहरू नखोलिदिँदाखेरि त्यो पानीहरू अलिकता केही दिनसम्म जमेको पनि अवस्था छ, नभएको होइन। अनि समस्या नभइकन मान्छे पनि कराउँदैन, त्यो समस्या छ। तर त्यसको विकल्प के छ? अब हामी रिक्वेस्ट गरेर त्यही फाटकहरू खोलाएर पानी निकास गराइदिने बाहेक तत्काल त अर्को विकल्प देखेको छैन। त्यो बाँधै त्यहाँबाट भत्काउने अथवा त्यसमा भएका फाटकभन्दा थप फाटकहरू जडान गर्न लगाउने अथवा त्यसका अरू बृहत समस्या गर्ने कुराहरू यो केन्द्रीय स्तरबाटै पहल नभइकन यो हामी यहाँबाट हुने होइन। यहाँबाट त यही हुन्छ कि त्यहाँको जिल्ला स्तरका अधिकारीहरूसँग नेपालका हामी जिल्ला स्तरका अधिकारीहरूले कुरो गरेर त्यो समस्या अलिकता त्यसरी न्यूनीकरण गरिदिनु पर्यो, फाटक खोलिदिनु पर्यो, पानी निकास गराइदिनु पर्यो भन्ने बाहेक अर्को विकल्प त मैले देखेको छैन।
महली सागर बाँधका कारण यस क्षेत्रमा वर्षेनी समस्या उत्पन्न भइरहेको सबैलाई जानकारी छ। तर कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी खाँ अझै पनि अवलोकन गरौला, माथिल्लो निकायमा भनुला, कुरा राखौंला जस्ता आश्वासन नै दिइरहेका छन्। किसानको यस्तो गम्भीर समस्यामा जिम्मेवार निकायले पर्याप्त संवेदनशीलता नअपनाएको प्रश्न देखिन्छ। निश्चय पनि भारतसँग नेपालको भूमि जोडिएको छ। नेपाल र भारतबीच समस्या त आइहाल्छ। सीमा जोडिनुका केही फाइदा पनि होलान्, केही हानि पनि। तर दुर्भाग्य नेपालको भागमा सधैँ हानि मात्र परिरहेको छ। भारतीय पक्षका कारण नेपालीले सुविधा पाएका प्रसंग खोज्न अनुसन्धान नै गर्नुपर्छ। यसमा भारतीय पक्षको मात्रै दोष भने अवश्य पनि छैन। नेपाली पक्षले पनि गम्भीरतापूर्वक कूटनैतिक पहल गर्ने हो भने यस्ता समस्या सजिलै समाधान हुनेछन्। भारतीय पक्षले नेपाली भूमिमा गरेको अन्य खेलवाडका प्रसंग लिएर हामी ब्रेकपछि आउँछौं।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, भारतीय पक्षका कारण नेपाली भूमि डुबानमा परेको यो पहिलो र अन्तिम घटना भने होइन। भारतीयको बलमिच्याइको शिकार नेपाली जनता पटक पटक भएका छन्। नेपालका नदीहरू भारतको बिहार, पश्चिम बंगाल र उत्तर प्रदेश राज्य हुँदै दक्षिण बहन्छ। यदि बुद्धिमानीपूर्वक यस्ता सम्पदाको उपयोग गर्ने हो भने दुवै देशलाई फाइदै फाइदा मात्रै छ। तर भारतीय पक्षलाई आफ्ना किसान मात्रै किसान, आफ्नो भूमि मात्रै भारत माता, छिमेकी देशका किसान र भूमि केही होइन भन्ने अहंकारले थिचेको छ, जसको मार नेपाली जनताले निरन्तर भोगिरहनु परेको छ।
हरेक वर्ष तराई क्षेत्रमा नदीको आसपासमा रहेका बासिन्दाहरूमा त्रास सिर्जना हुन्छ। एकातिर बाढी डुबान र नदी कटानको त्रास त अर्कोतिर तराईमा पानी हाहाकारले खेती किसानमा निराशा र छटपटी पनि बढ्छ। तराईमा वर्षेनी बढ्दै गएको सुक्खा खडेरीसँगै उखर माउलो गर्मी र तातो हावा चल्नाले जताततै मानिसको शरीरमा जलन अनुभव हुने र कृषि भूमिमा धाजा फाट्ने गर्छ भने आकाशे खेतीमा निर्भर किसान असारमा पनि वर्षा नहुनाले निधारमा हात राखेर अँध्यारो मुख लाएर बस्नुपर्ने बाध्यता हुन्छ।
कस्तो विडम्बना छ, एकै ठाउँमा कहिले पानी धेरै हुनाले सताउने, कहिले पानी नै नहुनाले सताउने हो। यस क्षेत्रका जनतालाई कहिले बाढीका कारण घर परिवार स्वाहा पार्ला भनेर चिन्तित भइरहनु पर्ने, कहिले पानी नै छैन कसरी खेत रोप्ने भनेर चिन्ता गर्नुपर्ने। यस्तै यस्तै चिन्ताका बीचमा चलिरहेको छ तराईवासीहरूको जीवन। ठूला नदीको पानीलाई तराईको खेतबारी र चौरीतिर फर्काउने हो भने तराईको कृषि प्रणालीमा काया पलट हुने निश्चित छ। तर विडम्बना मुलुकको सरकार तथा राजनीतिक दलहरूमा ठूला नदीहरूलाई सजिलोका लागि कि त भारत समक्ष सुम्पिदिने कि त उदासीन भएर बस्ने प्रवृत्ति छ। यो प्रवृत्तिमा परिवर्तन आवश्यक छ। भारतले नेपालका विभिन्न नदीहरूमा बाँध बाँध्नको लागि देखाउने तदारुकताका धेरै कारणहरू छन्। कोशी नदीमा उच्च बाँध बाँध्नुको स्पष्ट उद्देश्य छ नेपालको भूभागमा विशाल जलाशय निर्माण गरी आफ्नो भूमिमा 12 महिना सिंचाई गर्ने र बिहारलाई कोशीको बाढी र डुबानबाट जोगाउने। उसले विगतमा झैं नेपाललाई सिंचाई, बिजुली र जल यातायातको झिना मसिना सपना देखाएर नेपालको पानीमाथिको सबै अधिकार हडप्ने र सबै विकासका सम्भावनालाई नष्ट गर्ने दाउमा लागेको कसैबाट लुकेको छैन, जसको राष्ट्रिय र स्थानीय तहमा समेत चौतर्फी चर्को विरोध हुँदै आएको छ। यस्तै विरोध कपिल वस्तुमा पनि नभएको होइन। बाँधकै कारण कपिल वस्तुको यस क्षेत्रका सीमा स्तम्भ नम्बर 553 र 554 पनि डुबानमा परिसकेका छन्। बाँधमा पानी बढेका कारण भगवानपुरदेखि पश्चिम 1 किलोमिटर नो म्यान्स ल्यान्डमा पानी भरिएको छ। बढी पानीकै कारण सीमावर्ती नेपाली भगवानपुर र लौहरौलीका गाउँले भारततिर जान नसक्ने अवस्थामा छन्। यस्ता समस्या कपिल वस्तुको हकमा नयाँ भने होइन। 3 वर्ष अघि भारतीय बाँधकै कारण 1000 घर डुबानमा परेका थिए। त्यस्तै भारतीय भूमिमा बनेको बजहा बाँधका कारण गत वर्ष 150 हेक्टर जमिन डुबानमा परेको थियो। यसरी वर्षेनी बिजोग हेर्दै र भोग्दैछन् कपिल वस्तुवासीहरू।
महली सागर बाँधमा पानी रोकिँदा कपिलवस्तु जिल्लाको रङ्गपुर, पर्सोइया र बैदौली गाविसका करिब 300 हेक्टर कृषियोग्य जमिन डुबानमा पर्दै आएको छ। यस क्षेत्रका जनताले हरेक वर्ष सरकारसँग बाँधका कारण उब्जिएको समस्यालाई समाधानका लागि दीर्घकालीन समाधानको लागि विभिन्न माग राख्दै आए पनि सरकारले हालसम्म सो विषयलाई सुनवाई गरेको छैन। अहिले पनि कपिलवस्तु जिल्लाका ती जनताले आफ्ना मागहरू दीर्घकालीन रूपमा समाधान हुनुपर्छ भन्ने माग राखेका छन्।
यही बाढीले सताइरहेको पानीको सही सदुपयोग गर्न सक्यो भने विद्युत, सिंचाई र जलाशय निर्माण गरी एकैसाथ अनेकन फाइदा लिन सकिन्छ। नेपाल र भारतमा हुने सबै प्रकारको डुबान र विनाशको समस्याबाट पनि मुक्ति भई दुई देशीय र बहुपक्षीय लाभ लिन सकिन्छ। तर अहिले एकतर्फी रूपमा बाँधिएका बाँधका कारण हजारौं रोपनी खेती योग्य जमिन डुबेका मात्रै छैनन्। देशकै महत्वपूर्ण प्राकृतिक, सामाजिक तथा सांस्कृतिक सम्पदा र धरोहर पानीमुनि विलय भइरहेका छन्। यसको लागि अब सरकारी पहलको ठूलो आवश्यकता छ।
हो, संसारमा धेरै सीमा जोडिएका देशहरूबीच विभिन्न खाले समस्या र विवादहरू उत्पन्न हुन्छन्। यसलाई समस्या पनि मान्न सकिन्छ, तर भारतसँग नेपालको मात्र होइन, उसका छिमेकी पाकिस्तान, बंगलादेश, चीन, भुटान आदि देशसँग विभिन्न विवाद छ। भारतले आफ्नो सार्वभौम सत्ताको सम्मान गर्ने क्रममा अर्काको सार्वभौमिकता बिर्सने गरेको चर्चा बेला बेलामा भइरहन्छ। भौगोलिक दृष्टिले नेपालभन्दा 22 गुणा ठूलो भारतले आफ्ना छिमेकीसँग मन पनि ठूलो बनाएर व्यवहार गर्न जरुरी छ। कपिलवस्तु सहकर्मी खगप्रसाद चापागाईलाई धन्यवाद। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने क्रेस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो।
सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।